सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। रौतहटको देवाही गोनाही नगरपालिका 9 स्थित जय किसान नमुना माध्यमिक विद्यालय धरहरीका प्रधानाध्यापक सञ्जय प्रसाद शाह घुस प्रकरणमा पक्राउ परेका छन्। उनीलाई अख्तियार अनुसन्धान आयोगको टोलीले शुक्रबार राति आफ्नै घरबाट नियन्त्रणमा लिएको हो। प्रधानाध्यापक शाहले विद्यालयमा आज शनिबार हुने माध्यमिक तहका 9 द्वितीय 0 विज्ञान विषयको शिक्षक नियुक्ति परीक्षामा पास गरिदिने भन्दै एक शिक्षकसँग 4.5 लाख रुपैयाँ घुस मागेको आरोप लागेको छ। उक्त रकम लिँदै गर्दा उनका सहयोगी अरविन्द प्रकाश शाह पनि अख्तियारको फन्दामा परेका हुन्। स्रोतका अनुसार वीरगञ्जका एक शिक्षकले परीक्षाका लागि फर्म भरेका थिए र उनीसँग रकम मागिएको थियो। सो शिक्षककै सूचनाको आधारमा अख्तियार आयोग डङ्गाल काठमाडौँबाट खटिएका टोलीले वीरगञ्ज स्थित राधे my sweets and भोजनालयबाट सहयोगी अरविन्द प्रकाश शाहलाई रङ्गेहात पक्राउ गरिएको हो। त्यसपछि टोलीले धरहरी पुगेर प्रधानाध्यापक शाहलाई समेत नियन्त्रणमा लिएको बताइएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि शुक्रबार राति नै काठमाडौँ लगिएको अख्तियार स्रोतले जनाइएको छ। रौतहट प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले पनि प्रधानाध्यापक शाहलाई अख्तियारको टोलीले अनुसन्धानका लागि काठमाडौँ लगिएको पुष्टि गरेका छन्। उनले भने, शिक्षक नियुक्तिका क्रममा घुस लिएको कुरा आएको छ, तर ठ्याक्कै के हो भन्ने बारे विस्तृत विवरण अनुसन्धानपछि मात्रै थाहा हुनेछ। धन्यवाद, नमस्कार। तपाईँ हेरिदिइराख्नु जानकी समाचार।